नमस्कार, हाम्रो युट्युब च्यानल शब्द एकाडेमीमा तपाईहरु सबैलाई फेरि पनि स्वागत छ। आज म तपाईहरुको बिचमा एमबिएस थर्ड सेमेस्टर युनिट 3 को डिसिजन अल्टरनेटिभको एउटा क्वेसन लिएर उपस्थित छु, जुन एमबिएस फर्स्ट इयर एनुअलकोमा पनि डिसिजन रिगार्डिङ अल्टरनेटिभ चोइस भनेर छ। यसमा मैले यो च्याप्टर अन्तर्गत तपाईलाई युनिट अन्तर्गत तपाईलाई पार्ट 1 भिडियो यसअघि नै पस्किसकेको छु। आज मैले पार्ट 2 अन्तर्गत स्पेसल अफरको क्वेसन लिएर उपस्थित छु। स्पेसल अफर के हो र यसमा कसरी डिसिजन गरिन्छ भन्ने कुरा मैले पार्ट 1 मा बताइसकेको हुँदा पार्ट 1 भिडियो अवश्य हेर्नुहोला भन्दै हाम्रो च्यानलमा पोस्टिङ भएका जति पनि एजुकेसनल मेटेरियलहरू छन् ती मेटेरियलहरू अवश्य पनि हेर्नुहोला भन्दै र लोकसेवाले टन्नै विज्ञापन गरेको अवस्थामा लोकसेवा तयारी गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि हाम्रो च्यानलमा लोकसेवा सम्बन्धी मेटेरियल टन्नै भिडियोहरू कमसेकम 200 वटा भिडियो लोकसेवाका मेटेरियलका रहेको पनि जानकारी गराउँदै म अगाडि बढ्न चाहेँ। अब आजको मेरो प्रश्न छ, क्वेसन हेर्नुहोस्। Janakpur Company Limited is producing 64,100 units and sold the same in the market at rupees 50 per unit. यो जनकपुर कम्पनी लिमिटेडले तपाईँले 6400 युनिट उत्पादन गरिरहेको छ र त्यसलाई मार्केटमा 50 रुपियाँ पर युनिटमा बेचिरहेको छ। The cost structure is as follows भनेर यो 6400 युनिट उत्पादन गर्दाको उसको कस्ट स्ट्रक्चर यस्तो छ। डाइरेक्ट मेटेरियल 1,28,000, ल हेर्नुहोस् है, डाइरेक्ट मेटेरियल 6400मा 1,28,000 लागेको छ भनेपछि तपाईँले यसबाट रेट निकाल्न सक्नुहुन्छ। त्यस्तै डाइरेक्ट लेबर 64,000 लागेको छ, यसबाट पनि रेट निकाल्न सक्नुहुन्छ। 64,000लाई 6400ले भाग गर्न सक्नुहुन्छ तपाईँले। त्यस्तै भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड 32,000 र भेराइबल सेलिङ ओभरहेड 25,000 छ। यसबाट तपाईँले पर युनिट कति लाग्यो भन्ने कुरा रेट निकाल्न सजिलै सक्नुहुने भयो। प्रोडक्सन युनिट 6400ले भाग गर्नुहुन्छ भने। अनि भन्यो the fix manufacturing cost at normal capacity volume is 40,000। Normal capacity भोल्युममा तपाईँको फिक्स म्यानुफ्याक्चरिङ कस्ट 40,000 लागेको छ भन्यो। The company could able to utilize its 80% capacity in the past. यसले जुन 6400 उत्पादन गरेको थियो यो भनेको विगतमा यसले 80% मात्रै क्यापेसिटी युटिलाइज गरेको थियो भनेको 80% क्यापेसिटीको एमाउन्ट युनिट भनेको 6400 हो। यसबाट तपाईँले सजिलैसँग 100% यसको नर्मल क्यापेसिटी कति हो भनेर निकाल्न सक्नुहुन्छ। 6400 युनिटलाई यो 80%ले भाग गर्नुभयो भने तपाईँको नर्मल क्यापेसिटी आउने भयो। त्यस्तै the company could able to utilize 80% capacity in the past. A local customer supplied and offer 2000 units at 38 each. एउटा लोकल कस्टमरले अब तपाईँलाई के गर्यो त 2000 युनिटको अफर गर्यो। 6400 युनिट तपाईँले उत्पादन गरेर बिक्री गरिरहनु भएको लोकल मार्केटमा तपाईँ त्यो 80% क्यापेसिटीमा हुनुहुन्थ्यो। 6400लाई तपाईँ 80%ले भाग गर्नुहुन्छ भने तपाईँको नर्मल क्यापेसिटी 8000 निक्लन जान्छ। तर तपाईँले अब एउटा लोकल कस्टमरले 2000 युनिट अफर गर्यो। अब 2000 युनिट अफर गर्दा के हुन्छ भन्दा 6400 तपाईँले उत्पादन गरिरहेको प्लस 2000 अफर आयो भनेपछि 6400 2000 तपाईँको 8400 8400 हुन्छ। तर तपाईँको नर्मल क्यापेसिटी 8000 छ। 6400लाई अहिले प्रेजेन्ट क्यापेसिटी 80%ले भाग गर्नुहुन्छ भने 8000 आउँछ भनेपछि 400 युनिट तपाईँले लोकल मार्केटको सेल कर्टेल गर्नुपर्ने हुन्छ। यो कुरा यहाँबाट बुझियो। जसको रेट 38मा मागेको छ 2000 unit. The acceptance of offer will increase the 10% labour for extra labour required. यहाँनिर के भनिदियो हेर्नुहोस् है, तपाईँले यदि यो अफर एक्सेप्ट गर्नुहुन्छ भने तपाईँलाई जति पनि एक्स्ट्रा लेबर लाग्छ त्यो एक्स्ट्रा लेबरमा मात्रै 10% लेबर कस्ट इन्क्रिज हुन्छ भन्यो। अहिलेको प्रेजेन्ट लेबर कस्टको रेट के छ तपाईँले निकाल्न सकिहाल्नुहुन्छ। डाइरेक्ट लेबर 64,000 भनेको छ, यसलाई 6400ले भाग गर्नुहुन्छ भने तपाईँको 10 रुपियाँ आउने भयो। यो 10 रुपियाँ भनेको नर्मल युनिटमा हो, अहिलेको प्रेजेन्ट प्रोडक्सन युनिटमा लाग्ने लेबर रेट हो। तर यदि तपाईँले अफर एक्सेप्ट गर्नुहुन्छ भने एक्स्ट्रा लेबर जति लाग्छ त्यो एक्स्ट्रा लेबर लाग्नेमा मात्रै तपाईँको 10% लेबर इन्क्रिज हुन्छ भनेको 10 रुपियाँ थियो भने 10को 10% भनेको 11 रुपियाँ हुने भयो, एक रुपियाँ बढाएर 11 रुपियाँ हुने भयो। त्यस्तै गरी because of bulk purchasing discount of 10% will be required on the material will be received हो, will be received in the material as a whole भन्यो। फेरि तपाईँले लेबर, तपाईँले एक्स्ट्रा लेबर युज गर्नुको कारणले एक्स्ट्रा लेबरमा मात्रै 10% इन्क्रिज हुन्छ भन्यो भने मेटेरियलमा के भनिदियो त?
तपाईँले बल्क क्वान्टिटीमा पर्चेस गर्नु पर्यो। अब 6400 उत्पादन गरिरहनु भएको थियो, अब 8000 उत्पादन गर्नु पर्यो भने त्यस्तो बेलामा तपाईँलाई मेटेरियल बढी लाग्छ। मेटेरियल बढी लाग्दा बढी मेटेरियल अथवा एकमुष्ट मेटेरियल किन्दा तपाईँलाई सप्लायरले मेटेरियलमा 10% कस्ट रिड्युस गरिदियो भनेको छ। अब अहिलेको मेटेरियल कस्ट कति छ हेर्नुहोस्, 1,28,000 छ। यसलाई 6400ले भाग गर्नुहुन्छ भने 64 दुना 128 गर्दा 20 रुपियाँ रहेछ मेटेरियलको रेट, तर 10% घटाइदिन्छ एज अ होलमा भन्दै। फेरि लेबरलाई के भनेको छ, एक्स्ट्रा लेबर रिक्वायर्डमा मात्रै भनेको छ, तर मेटेरियल भने एज अ होलमा घट्छ भनेको 20 रुपियाँको 10% भनेको 2 रुपियाँ भयो। अब तपाईँले मेटेरियल एज अ होलमा 8000 युनिटलाई नै तपाईँले अब 18 रुपियाँमा किन्न पाउनुहुने भयो। त्यस्तै भने अगाडि but the customer require special mixture on the product, कस्टमरलाई त्यो अफर युनिटमा, किनभने यो लोकल कस्टमरले जुन 2000 युनिट अफर गरेको छ त्यसको लागि स्पेसल मिक्सचर चाहिन्छ अरे, which will cost ₹2 per unit भनेको स्पेसल अफर युनिट बराबर लाई तपाईँलाई फेरि स्पेसल मिक्सचर लाग्ने भयो जसको कस्ट 2 पर युनिट छ। त्यस्तै the variable selling cost is 50% less than the regular unit in special offer भनेको भेराइबल सेलिङ तपाईँको क्वेसन साइलेन्ट भएमा तपाईँले अफर युनिटमा भेराइबल सेलिङ लगाउनुहुन्न, स्पेसल अफरको यो रुल हो। स्पेसल अफर क्वेसन गर्दा तपाईँले कम्तीमा भेराइबल सेलिङ त्यो युनिटमा अफर युनिटमा लाग्दैन भन्ने मानिन्छ, किनभने व्यवहार त हेर्दाखेरि तपाईँलाई कसैले अफर गर्यो भने उसलाई तपाईँले सेलिङ एक्सपेन्सेसहरू बेयर गर्नु पर्दैन, ऊ आफै आउँछ अथवा तपाईँले सिधै उसलाई सामान डेलिभरी गर्न सक्नुहुन्छ। तर पनि यहाँनिर के भनिदियो भने भेराइबल सेलिङ भनेको अफर युनिटमा 50% कम हुन्छ, केही त लाग्छ भनेर तपाईँलाई क्वेसनले भनिदियो। अनि रिक्वायर्डमा छ should the company accept the offer, एउटा रिक्वायर्ड। अब कम्पनीले अफर एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा तपाईँले अहिले एट प्रेजेन्टको इन्कम स्टेटमेन्ट बनाउनुहुन्छ भनेको विदाउट अफरको इन्कम स्टेटमेन्ट बनाउनुहुन्छ र विथ अफरको इन्कम स्टेटमेन्ट बनाउनुहुन्छ। विदाउट अफर र विथ अफरको इन्कम स्टेटमेन्ट बनाइसकेपछि यदि विदाउट अफरमा भन्दा विथ अफरमा नेट प्रफिट बढ्न गयो अथवा कन्ट्रिब्युसन बढ्न गयो भने तपाईँले त्यस्तो अफरलाई एक्सेप्ट गर्नुहुन्छ। यदि अझै घट्न जान्छ भने अफर एक्सेप्ट गरेको कारणले घट्न जान्छ भने रिजेक्ट गर्नुहुन्छ। यो तपाईँको अफरको तरिका भयो, मैले पार्ट वानमा बताइसकेको छु। त्यस्तै opportunity cost of offer, offer लिएको कारणले तपाईँको कुनै अपर्च्युनिटी कस्ट छ भने अपर्च्युनिटी कस्ट कति हो भन्यो एउटा। अर्को सोध्यो break even price, break even price कति हो भनेको भन्नाको अर्थ यहाँनिर यसले के सोधेको भन्दाखेरि यो कस्टमरले 38 रुपियाँमा मागेको छ, यदि अफर लिएको कारणले प्रफिट बढ्न जान्छ भने पुरानै लेभलको प्रफिट कमाउनको लागि यसको प्राइस कति हुनुपर्छ, 38 वा 38 भन्दा कम कति हुनुपर्छ। यदि नेट प्रफिट बढ्छ भने त्योभन्दा कम हुनु पर्यो, ठ्याक्कै पहिलाको लेभलमा। जस्तै विदाउट अफरमा मानौँ 1 लाख प्रफिट छ, विथ अफरमा 1,20,000 प्रफिट छ भने 20,000 इन्क्रिमेन्टल प्रफिट भयो। तर 20,000 इन्क्रिमेन्टल प्रफिट नभएर 1 लाख र 1,20,000 भएको थियो भने विदाउट अफरकै 1 लाख नै बराबर अफरमा पनि 1 लाखै प्रफिट हुनलाई प्राइस के हुनुपर्छ भनेर यसले सोधेको। त्यस्तै टोटल कस्ट अफ अफर, तपाईँले अफर गरे एक्सेप्ट गरेको कारणले तपाईँको कस्ट कति हुन जान्छ, एक्स्ट्रा कस्ट कति हुन जान्छ भनेर 2000 युनिट तपाईँले अफर एक्सेप्ट गर्नुभएको भने त्यो 2000 युनिटको कस्ट कति लाग्छ भनेर क्वेसनले सोध्यो। एकदम राम्रो क्वेसन छ, तपाईँलाई एक्जाम भ्यू पोइन्टबाट पनि महत्त्वपूर्ण रूपमा लगभग धेरै जसो केसहरू मिलेको क्वेसनहरू, क्लुहरू राखेको क्वेसन छ। अब यो क्वेसनलाई सल्युसन गर्दा हेर्नुहोस्, पहिला तपाईँले यिनी कस्टका रेटहरू निकाल्नुहोस्। जस्तै डाइरेक्ट मेटेरियल कस्ट, डाइरेक्ट लेबरका कस्टहरू निकाल्नुहोस्। डाइरेक्ट लेबरलाई के भनेको छ हेर्नुहोस् है, डाइरेक्ट लेबर 64,000 युनिट रुपियाँ लागेको छ, 6400ले भाग गर्नुहोस् भने 10 रुपियाँ भयो, प्लस 10% अफ 10 रुपियाँ भनेको 10% एक्स्ट्रा लेबर रिक्वायर्ड भनेको छ स्पेसल अफर युनिटको लागि मात्रै, एक्स्ट्रा लेबरको लागि युनिटलाई भन्दा पनि गर्दा 11 रुपियाँ भयो। यो कसलाई हो त for special offer extra labour required भनेको छ। अनि त्यस्तै मेटेरियल कस्ट भनेको अहिले तपाईँको 1,28,000 छ, यसलाई 6400ले भाग गर्नुहुन्छ भने 20 रुपियाँ भयो, 10% रिडक्सन हुन्छ भनेपछि यसको 2 रुपियाँ भयो, जुन घटाउँदा 18 रुपियाँ तपाईँको सबै मेटेरियलको रेट भयो। त्यस्तै भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड 32,000 छ, डिभाइड बाई 6400 गर्नुहुन्छ भने 5 रुपियाँ आयो। त्यस्तै भेराइबल सेलिङ ओभरहेड 25,000 छ, त्यसलाई 6400ले भाग गर्नुहुन्छ भने 4,000 आयो। यिनै हुन् तपाईँको रेगुलर कस्टहरू। अब अफर एक्सेप्ट गरेको कारणले तपाईँलाई मिक्सर कस्ट र भेराइबल सेलिङ कस्ट 50% भनिदिएको छ। अब यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि म तपाईँलाई नर्मल क्यापेसिटी कति हो, सेक्रिफाइड युनिट कति हो त्यो निकालेर देखाउनु गइरहेको छु। अब हेर्नुहोस् है, normal capacity is equal to fix manufacturing overhead, sorry, normal capacity is equal to तपाईँको अहिलेको प्रेजेन्ट प्रडक्सन युनिट 6400 डिभाइड बाई यो भनेको 80% क्यापासिटी हो, गर्दा तपाईँको 8000 युनिट आयो। भनेपछि 8000 युनिट्स तपाईँको नर्मल क्यापासिटी भयो। अब present production unit भनेको 6400 हो। अनि आइडल क्यापासिटी कति हो त? आइडल क्यापासिटी भनेको तपाईँको खाली कति छ क्यापासिटी भन्दा तपाईँको टोटल क्यापासिटी नर्मल 8000 हो भने तपाईँले अहिले 6400 युनिट उत्पादन गरिरहनु भएको छ भने तपाईँले अब उत्पादन गर्न सक्ने क्षमता भनेको बाँकी भनेको यही normal capacity minus present capacity भनेको 8000 माइनस 6400 गरेर 1600 तपाईँको आइडल क्यापासिटी हो। आइडल क्यापासिटी तपाईँको 1600 युनिट छ। अब तपाईँको अफर युनिट कति हो त? अफर युनिट भनेको 2000 युनिट हो। हेर्नुहोस् है, तपाईँसँग 6400 उत्पादन गरिरहनु भएको थियो, टोटल क्यापासिटी तपाईँको 8000 हो। अब तपाईँले उत्पादन गर्ने क्षमता भनेको 1600 हो। तपाईँलाई 1600को अफर आइदिएको भए कुनै टेन्सन हुन्थेन, तर यहाँ अफर आइदियो 2000को। भनेपछि अब के गर्नु पर्यो त? 2000को अफर आइसकेपछि तपाईँले जुन रेगुलर सेल्स छ 6400, यसमध्येको सेल्स काटेर भए पनि तपाईँले अफरलाई दिनुपर्ने हुन्छ, जसले गर्दा तपाईँले कति काट्नु पर्यो? 400 रुपियाँ काट्नु, 400 युनिट काट्नु पर्यो। सेक्रिफाइस युनिट भनेको सेक्रिफाइस युनिट is equal to भनेको तपाईँको यही भयो, 400 युनिट भयो। हेर्नुहोस् है, कसरी निकालियो भन्दाखेरि पहिला नर्मल क्यापासिटी निकाल्यौँ जुन 8000 रहेछ। अहिलेको प्रेजेन्ट क्यापासिटी भनेको युटिलाइज क्यापासिटी भनेको 6400, देयरफोर आइडल क्यापासिटी भनेको normal capacity minus utilize capacity गर्दा 1600 युनिट भयो। अफर युनिट 2000 हो। अब अफर युनिटबाट तपाईँले यो आइडल क्यापासिटीलाई घटाउनुहुन्छ भने 400 युनिट तपाईँको सेक्रिफाइड युनिट हो। अब अपर्च्युनिटी कस्ट भनेर यहाँ सोधेको छ। अपर्च्युनिटी कस्ट भनेको यही सेक्रिफाइड, तपाईँले अफर लिएको कारणले 400को सेल गुमाउनु पर्यो भने इन्टु यसको कन्ट्रिब्युसन मार्जिन पर युनिटले गुणन गर्नुहुन्छ भने त्यो अपर्च्युनिटी कस्ट हुन्छ। Regular contribution margin per unit भनेको प्रेजेन्टली तपाईँले जति एक युनिटबाट कन्ट्रिब्युसन पाउनुभएको थियो त्यसले त्यो कन्ट्रिब्युसन मार्जिन पर युनिटले मल्टिप्लाई गर्नुहुन्छ भने अपर्च्युनिटी कस्ट आइहाल्छ। अब यति भइसकेपछि अब फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडको रेट हामीले निकालिराख्नु आवश्यक छैन, किनभने नर्मल क्यापासिटी लेभलमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट 40,000 भनेर दिएकै छ। तैपनि रेट निकाल्नुहुन्छ भने fix manufacturing overhead standard fix manufacturing SFOR is equal to normal capacity divide by fix manufacturing overhead at normal capacity divide by normal capacity unit गर्नु पनि सक्नुहुन्छ, आवश्यक भने यहाँ छैन। अब हामी जाउँ कस्ट बेनिफिट एनालाइसिस अथवा डिफरेन्सियल इन्कम स्टेटमेन्ट बनाइदेऊ। कस्ट बेनिफिट एनालाइसिस अथवा डिफरेन्सियल इन्कम स्टेटमेन्ट। अब यसमा मैले तपाईँलाई particular with offer, without offer र विथ अफरको कलम मात्रै बनाएँ। तपाईँले अझै पछाडि एउटा डिफरेन्सियलको कलम पनि बनाएर गर्न सक्नुहुन्छ। अब सेल्स युनिट हेर्नुहोस्, विदाउट अफरमा तपाईँको सेल्स युनिट कति हो त? 6400 हो। 6400 at the rate rupees 50 हो। 6400लाई 50 रुपियाँमा बेचिरहेको। त्यस्तै विथ अफरमा कति हो त? 6000 युनिट एट the rate 50 अनि तपाईँको 2000 unit at the rate rupees 38 हो। हेर्नुहोस् है, अब 400 हामीले कर्टेल गरिसकेपछि अब यो 6400मा रेगुलर अफरतिर हामीले रेगुलर कस्टमर अथवा लोकल कस्टमरलाई 6000 युनिट दिन्छौँ, जुन जसको रेट 50 रुपियाँ हो भने यो स्पेसल कस्टमरलाई 2000 युनिट 38 रुपियाँमा दिन्छौँ। यो तपाईँको सेल्स युनिट भयो। यसलाई गुणन गरेर राख्नुहुन्छ भने तपाईँको सेल्स रेभेन्यू भनेको 3,20,000 र 3,76,000 हुने भयो। सेल्स रेभेन्यू लेखिदिनुहोस् यहाँ 3,20,000 6400 इन्टु 50 गर्दा यहाँ 3,76,000, तपाईँको 6000 इन्टु 50 प्लस 2000 इन्टु 38 गर्दा तपाईँको 3,76,000 भयो। अब तपाईँले भेराइबल कस्ट घटाइदिनुहोस्, less variable cost, less variable cost भेराइबल कस्टमा पहिला के दिएको छ हामीलाई? मेटेरियल दिएको छ, Direct material at the rate rupees 18 भयो हेर्नुहोस् है। अब अफर एक्सेप्ट गरेको कारणले मेटेरियलको कस्ट 10% रिडक्सन हुन्छ फर एज अ होल भनिदिएको छ, जसले गर्दा 18 रुपियाँ हुने भयो। अब यहाँ कस्ट कति हुन्छ भन्दा 6400 युनिट तपाईँले उत्पादन गर्ने हो, सरी यो विदाउट अफरमा भने तपाईँलाई डिस्काउन्ट हुँदैन, विथ अफरतिर मात्रै डिस्काउन्ट हुने हो। यतातिरको एमाउन्ट त यही नै 1,28,000 भयो, 64,000 इन्टु 20 रुपियाँ गरेर 1,28,000। यतातिर भने के हुने भयो त? 6 2 8,000 तपाईँले उत्पादन गर्ने हो, 8,000लाई पुरै एज अ होललाई नै 8,000लाई नै तपाईँलाई उसले चाहिँ 10% डिस्काउन्टमा दिन्छ भनेको 18 रुपियाँमा दिन्छ, त्यो भनेको 1,44,000, 1,44,000। त्यस्तै डाइरेक्ट लेबर हेर्नुहोस् है, डाइरेक्ट लेबर यतातिर कति हो? यही नै छ, 64,000 लाग्छ 10 रुपियाँको दरले, 64,000 इन्टु 6400 इन्टु 10 रुपियाँ अथवा डाइरेक्ट तपाईँलाई टोटल एमाउन्ट नै दिएको छ, यो भयो। अब यतातिर अफरतिर भने के हुन्छ हेर्नुहोस् है, यहाँ क्वेसनले के भनेको छ? Acceptance of offer, यहाँनिर हेर्नु त ल्याङ्ग्वेज कहाँनिर छ, the acceptance of offer will increase the 10% labour for extra labour required भनेको छ। एक्स्ट्रा लेबर रिक्वायर्डको लागि तपाईँलाई 10% इन्क्रिज हुन्छ लेबर कस्ट भनेपछि हेर्नुहोस् है, अब तपाईँको एक्स्ट्रा लेबर भनेको कतिको लागि हो त? 2000 युनिटको लागि हो कि 1600 युनिटको लागि हो? त्यो कुरा बुझ्नु पर्यो। किनभने तपाईँसँग अहिले प्रेजेन्टली लेबरहरू काम गरिरहेको छ जसले 6400 युनिट उत्पादन गरिरहेको हो, 6400 युनिट उत्पादन गरिरहेको हो। तपाईँलाई अब एक्स्ट्रा लेबर चाहिने 2000 युनिटको लागि कि 1600 युनिटको लागि भन्ने कन्फ्युजिङ हुनसक्छ यहाँनिर। तर तपाईँलाई लेबर एक्स्ट्रा चाहिने त 1600 युनिटलाई हो। अफर युनिट 2000 भए पनि 1600 युनिटको लागि मात्र एक्स्ट्रा लेबर हो। 6400 युनिटलाई त त्यही लेबरले काम गर्छ भनेको 1600 इन्टु 11 रुपियाँ भयो, एक्स्ट्रा रेट 10% इन्क्रिज भयो, प्लस 6400लाई तपाईँको 10 रुपियाँमै काम गर्छ लेबरले। यो तपाईँको लेबर कस्ट हो। हेर्नुहोस् है, तपाईँले यहाँ 6400 इन्टु 10 प्लस 2000 इन्टु 11 गर्नुहुन्छ भने तपाईँको म्याक्स मिस्टेक हुन जान्छ। किन भन्दाखेरि यसले 10% लेबर त एक्स्ट्रा लेबर रिक्वायर्डको लागि मात्रै सोधेको हो। एक्स्ट्रा लेबर रिक्वायर्ड भनेको तपाईँलाई 1600 युनिटको लागि मात्रै चाहिने हो, किनभने 400 त तपाईँले लोकल मार्केटमा अफरलाई दिन नसकेर मात्रै कर्टेल गर्नुभएको हो, जसले गर्दा तपाईँको लेबर कस्ट भनेको यो 1600 इन्टु 11 र 6400 इन्टु 10 गर्दा तपाईँको डाइरेक्ट लेबर कस्ट हुन्छ 81,600, 81,600। हेर्नुहोस् है, यो निर्णय तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। 2000 इन्टु 11 प्लस 6000 इन्टु 10 गर्न भने यहाँ हामीले पाइँदैन क्वेसनको ल्याङ्ग्वेज अनुसार। त्यसपछि तपाईँको एक्सपेन्सेस के छ? भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड छ। हेर्नुहोस्, भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेको 32,000 यता छ, 64,000 6400 युनिटको रेट भनेको भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेडको मैले यहाँ निकालेर देखाइदिएको छु, 5 रुपियाँ रहेछ। यतातिर तपाईँको 8,000 युनिट हो, 8 पञ्चे 40,000, सबैलाई सेम रेट लाग्छ। त्यस्तै अर्को कस्ट छ भेराइबल सेलिङ कस्ट। हेर्नुहोस्, variable selling cost, variable selling cost, variable selling कस्टको rate यहाँ कति छ भने त 4 रुपियाँ रहेछ। किनभने भेराइबल सेलिङ कस्ट 25,000 दिएको छ, 25,000लाई 6400 युनिटले भाग गर्नुहुन्छ भने 4 रुपियाँ। तर क्वेसनले के भन्यो यहाँनिर हेर्नुहोस् है, यहाँनिर but customer requires special mixture and product which require rupees 2 per unit, the variable selling cost is 50% less than the regular unit for special offer unit भनिदियो। अब भेराइबल सेलिङ कस्ट क्वेसनले केही नभनेको केसमा तपाईँले यहाँ 25,600 दिएको छ, 25,000 होइन सरी कति हो, 25,000 नै हो, 25,000 दिएको छ। तर यतातिर तपाईँले भेराइबल सेलिङ भने यो 2000 युनिटलाई राख्नु थिएन। हेर्नुहोस् है, क्वेसनले यदि यो 50% लेस हुन्छ नभनेको भए के गरिन्थ्यो, विदाउट अफरमा 25,000 भेराइबल सेलिङ लागिरहेछ, तर यतातिर भने यो 2000मा हामीले भेराइबल सेलिङ लगाउँदैनौँ, यो 6000मा मात्रै नर्मल युनिटमा मात्रै हामीले भेराइबल सेलिङ लगाउँथ्यौँ। तर यहाँ क्वेसनले के भनिदियो भन्दाखेरि 50% लेस हुन्छ अफर युनिटमा भनेपछि तपाईँको यो 25,000 6,000मा तपाईँको 2 रुपियाँको दरले लाग्ने भयो, किनभने भेराइबल सेलिङको रेट हेर्नुहोस् त 4 रुपियाँ छ, 4 रुपियाँको दरले लाग्ने भयो 6,000मा, 6 चौको 24,000। भेराइबल सेलिङ मैले यहाँ निकाल्ने। भेराइबल सेलिङ भनेको selling cost for offer, for with offer साइडमा, विथ अफर साइड भनेको 6,000 युनिट इन्टु 4 रुपियाँ है, 25,000लाई 6400ले भाग गर्नुहुन्छ भने 4 रुपियाँ पर्छ, प्लस 2,000 युनिटलाई भने 50% लेस हुन्छ भनेको 4को आधा 2 रुपियाँ भयो। यो तपाईँको भेराइबल सेलिङ कस्ट हो। भनेको 6 चौको 24,000 र 2 दुना 4,000, 24 र 4 28,000 तपाईँको भेराइबल सेलिङ कस्ट भयो। यसरी तपाईँले भेराइबल सेलिङलाई 50% कम बनाएर देखाउनु भयो। अब भेराइबल सेलिङमा राखिसकेपछि तपाईँले अब क्वेसनमा एउटा स्पेसल मिक्सचर लाग्छ, यो उसको लागि अफरको लागि भनेको छ, त्यसलाई चढाइदिनुहोस्। स्पेसियल मिक्सचर कस्ट यतातिर लागेन, विदाउट अफरमा लागेन, उतातिर भने के भने त rupees 2 per unit, customer require special mixture on the product which would require 2 per unit भनेपछि खालि अफरको लागि मात्रै 2 दुना 4,000 भयो तपाईँको। नर्मलमा यो मिक्सचर लाग्दैन, खालि अफरको लागि मात्रै कस्टमरले स्पेसल मिक्सचर खोज्या हो, जसले गर्दा तपाईँको 4,000 स्पेसल मिक्सचर कस्ट भयो। अब यति गरिसकेपछि तपाईँले टोटल भेराइबल कस्ट लेखिदिनुहोस्। टोटल भेराइबल कस्ट यो जोड्नुहोस् 1 28, क्यालकुलेटरमा 64,000 32,000 25,000 गर्नुहुन्छ भने 2,49,600, 2,49,600। यतातिरको 1,44,000 81,600 40,000 अनि 28,000 र 4,000 जोड्नुहुन्छ भने 2,97,600, 2,97,600। कन्ट्रिब्युसन मार्जिन लेखिदिनुहोस्। सेल्सबाट भेराइबल कस्ट घटाउनुहोस्, कन्ट्रिब्युसन मार्जिन आयो तपाईँको 3,20,000बाट 2,49,000 घटाउनुहोस्, कन्ट्रिब्युसन 70,400। 320 सेल्स रेभेन्यूबाट यो घटाउँदा 70,400। अनि उतातिर 376बाट 297,600 घटाउनुहुन्छ भने तपाईँको आयो 78,400, 78,400। फिक्स कस्ट घटाइदिनुहोस्, Less fix cost. Fix cost भनेको तपाईँ नर्मल क्यापेसिटी भोल्युममा 40,000 लाग्छ भने एउटा मात्रै दिएको छ 40,000, यता पनि 40,000। प्रोडक्सन लेभल जतिसुकै भए पनि तपाईँको फिक्स कस्ट भने सेम नै रहने भयो। इरिलेभेन्ट कस्ट भनेर तपाईँ नराख्नु पनि पाउनुहुन्छ। नेट प्रफिट यहाँ भनेको 30,400, यतातिर तपाईँको 38,400, यो तपाईँको नेट प्रफिट आयो। हेर्नुहोस् है, विदाउट अफरमा तपाईँको 30,400 प्रफिट, विथ अफरमा 38,400 प्रफिट भयो भने अब यो अफर तपाईँले एक्सेप्ट गर्ने कि नगर्ने भन्दाखेरि अफर लिएको कारणले नेट प्रफिट 8,000ले बढ्न गयो भनेपछि यस्तो अफरलाई हामीले एक्सेप्ट गर्छौँ। त्यही कुरा अब तपाईँले डिसिसनमा लेखिदिनु पर्यो। डिसिसन लेखिदिनुहोस्। अब अफर एक्सेप्ट गर्ने कि नगर्ने भन्दा acceptance of offer will increase the net profit by 8,000, therefore offer should be accepted भनेर तपाईँले लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है, मैले यहाँनिर मेटिदिएँ। Acceptance of offer will increase net profit by 8,000, therefore offer should be accepted भनेर तपाईँले थ्योरिटिकल्ली लेख्न सक्नुभयो। किनभने हाम्रो विदाउट अफरमा भन्दा विथ अफरमा नेट प्रफिट 8,000ले बढ्न गएको छ। यसरी नेट प्रफिट बढ्छ भने हामीले स्पेसल अफरमा त्यस्तो स्पेसल अफरलाई एक्सेप्ट गर्छौँ भने, नेट प्रफिट घट्छ भने त्यस्तो अफरलाई हामीले रिजेक्ट गर्छौँ। अब हाम्रो यो सल्युसनले के देखायो, यो अहिले यो क्वेसनमा दिएको डाटा अनुसार नेट प्रफिट बढ्न गयो। अब नेट प्रफिट बढ्न गइसकेपछि हामीले यस्तो अफरलाई एक्सेप्ट गर्छौँ भनेर तपाईँले थ्योरिटिकल्ली एक लाइन लेखिदिएको हुनुपर्छ। अब हेर्नुहोस् म कसरी अगाडिका बिसी रिक्वायर्डहरू गर्न गइरहेको छु। पहिला यसको डिसिसन लेखिदिउँ। Here acceptance of offer increases the net profit by rupees 8,000. Therefore, offer should be accept. अफरलाई हामीले एक्सेप्ट गर्नुपर्छ। अब रिक्वायर्ड बीमा तपाईँलाई अपर्च्युनिटी कस्ट भनेर सोधेको। रिक्वायर्ड बीमा opportunity cost of offer, opportunity cost of offer is equal to what? ल हेर्नुहोस् है, opportunity cost is equal to एउटा फर्मुला जस्तो बनाउनुहोस् तपाईँले, sacrificed unit into regular CMPU. हेर्नुहोस् है, opportunity cost is equal to sacrificed unit into regular CMPU. अब सेक्रिफाइड युनिट भनेको तपाईँले अफर एक्सेप्ट गरेको कारणले सेक्रिफाइड गरेको युनिट भनेको 400 युनिट हो। 400 युनिट इन्टु यो 400 रुपियाँको तपाईँले कन्ट्रिब्युसन गुमाउनु भयो। अफर एक्सेप्ट गरेको कारणले 400 रुपियाँको कन्ट्रिब्युसन तपाईँले गुमाउनु भयो, जसले गर्दा तपाईँको अब यो रेगुलर सिएमपियु राख्नुपर्ने हुन्छ भनेको विदाउट अफरतिरको सिएमपियु, जस्तै सिएमपियु भनेको 3,20,000लाई तपाईँको सरी कन्ट्रिब्युसन मार्जिन यो 70,400लाई सेल्स युनिटले भाग गर्नुहुन्छ भने कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ, त्यो भनेको 11 रुपियाँ हो। कन्ट्रिब्युसन मार्जिन पर युनिट तपाईँले निकाल्न जान्नुभएकै छ। गर्दाखेरि तपाईँको रुपिज 11 चौको 4400 तपाईँको अपर्च्युनिटी कस्ट अफ अफर हो। तपाईँले अफर एक्सेप्ट गरेको कारणले रेगुलर मार्केटको जुन 400 युनिटबाट कन्ट्रिब्युसन 4400 आइरहेको थियो त्यो तपाईँले गुमाउनु पर्यो। यसलाई हामीले अपर्च्युनिटी कस्ट फर्गन अथवा बेनिफिट फर्गन पनि भन्छौँ। अब तपाईँको रिक्वायर्ड सीमा छ break even price. Break even price is equal to what? चाहिँ मैले पहिला ब्रेक इभन प्राइसको फर्मुला लेखेँ। Break even price is equal to offer price minus incremental profit divide by offer unit. यो हो। अब हेर्नुहोस् है, अफर प्राइस भनेको हाम्रो कति थियो? 38 थियो, माइनस इन्क्रिमेन्टल प्रफिट भनेको अफर एक्सेप्ट गरेको कारणले तपाईँको प्रफिट बढेको 8,000 हो, यो हामीले जुन भाषामा लेखेका छौँ। डिभाइड बाई अफर युनिट भनेको 2,000 हो, is equal to 38 minus 4 is equal to rupees 34 हो। अब यो के हो त, के निकालियो हामीले, त्यो कुरा म बताउन गएँ। अब हेर्नुहोस् है, अफर एक्सेप्ट गरेको कारणले तपाईँको एक्सेप्ट नगर्दा 30,400 प्रफिट थियो, एक्सेप्ट गरेको कारणले 38,400 भयो, प्रफिट तपाईँको 8,000ले बढ्यो। भनेको यदि तपाईँले अफर एक्सेप्ट गरेपछि पनि पुरानै प्रफिट कमाउन सकिन्छ अथवा पुरानै लेभलको प्रफिट हुन्छ भने त्यस्तो कुन अफर प्राइस हुनसक्छ जसले चाहिँ प्रफिट इन्क्रिज गर्दैन भनेको यहाँ विदाउट अफरमा 30,400 छ भने यहाँ पनि 30,400 हुने प्राइस कति हो भनेर क्वेसनले सोधेको। ब्रेक इभन प्राइस भन्छौँ त्यसलाई हामीले, नो प्रफिट नो लस अथवा प्रेजेन्ट प्रफिट लेभलको प्राइस हो। यसलाई अर्को भाषामा पनि तपाईँलाई सोध्न सक्छ, यो जस्तो पुरानो प्रफिटलाई नै इक्वल बनाउने अथवा पहिलेको बराबर नै प्रफिट कमाउन सक्ने अफर प्राइस कति हुन सक्छ भनेर पनि सोध्न सक्छ। अफर प्राइस 38 भएको कारणले हाम्रो 8,000ले प्रफिट बढेको हो भनेपछि अफर प्राइस कम भयो भने बल्ल नेट प्रफिट कम हुने हो, त्यो 38,400 नभएर कम हुने हो भने 30,400 नै प्रफिट हुने प्राइस कति हो भन्दा 38बाट तपाईँले घटाउनु पर्यो भन्दा कति घटाउनु पर्यो भन्दा इन्क्रिमेन्टल प्रफिट कति आएको, बढी प्रफिट कति आएको, 8,000 आएको, त्यो प्रफिट दिएको यो 2,000 युनिटले हो। त्यसले भाग गर्नु भने पर युनिट 4 रुपियाँ इन्क्रिमेन्टल भएको रहेछ। 38मा अफर गर्दा पर युनिट 4 रुपियाँ प्रफिट बढेको रहेछ विथ अफरतिर भने यसलाई घटाउनु 34 रुपियाँ हो। यदि 34 रुपियाँमा तपाईँको अफर भएको भए त्यो स्पेसल कस्टमरले जुन 2000 युनिट मागेको छ त्यो 34 रुपियाँमा मागेको भए के हुन्थ्यो त्यो बेलामा विदाउट अफरमा 30,400 हुन्थ्यो र विदाउट अफरमा पनि 30,400 नै हुन्थ्यो। यो भनेको ब्रेक इभन प्राइस अथवा no profit no loss price अथवा प्रेजेन्ट लेभलकै प्रफिट कमाउने प्राइसको रूपमा यसलाई लिन सकिन्छ। यो थियो तपाईँको required C break even price भनेर। अब तपाईँले फेरि रिक्वायर्ड डी गर्नुहोस्। रिक्वायर्ड डीमा सोधेको छ टोटल कस्ट अफ अफर भनेर। अफरको टोटल कस्ट भनेको 2000 युनिट तपाईँले अफर एक्सेप्ट गरेको कारणले तपाईँको कस्ट कति हुन जान्छ, त्यो कस्ट चाहिँ नि तपाईँको रिक्वायर्ड डीमा सोधेको छ। अब हेर्नुहोस् है, total cost of offer is equal to what? Total cost of offer is equal to what? Calculation of total cost लेखिदिनुहोस्। टोटल कस्ट, टोटल कस्टमा पहिला डाइरेक्ट लेबर छ, सरी मेटेरियल छ। Direct material at the rate rupees 11, sorry 18, 18 रुपियाँ हो। अब अफर भनेको फर 2000 युनिटको हो। अफर युनिट भनेको 2000 युनिट्स हो, भनेको 2000 इन्टु 18 रुपियाँ गर्नुहुन्छ तपाईँले। डाइरेक्ट मेटेरियल 18को दरले 18 रुपियाँ इन्टु 2000 गर्दा 18 दुना 36,000। त्यस्तै direct labour at the rate rupees 11 पऱ्यो तपाईँको यहाँ, भनेको 11 दुना 2200 पऱ्यो। 11 रुपियाँको दरले तपाईँको डाइरेक्ट लेबर, सरी यहाँनिर के हुन्छ, 2000 युनिटमा तपाईँको लेबरको रेट हामीले फरक राखेका छौँ। 1600लाई 10 रुपियाँले राखेका छौँ, प्लस 400लाई 11 रुपियाँ राखेका छौँ। यो हो नि हाम्रो लेबर कस्ट त, किनभने एक्स्ट्रालाई मात्रै 10% बढ्छ भनेको, भनेपछि यो यता 16,000 हो, 1600 युनिटको 10 रुपियाँ हो र 400 युनिटको 11 रुपियाँ भनेको यो 16,000 भयो। अनि 11 चौको 4400 भयो, 11 चौको 4400, यो 16,000, 16,000 प्लस 4400 गरेर तपाईँको 2000 युनिटको कस्ट आउने हो भने 16 4 कति भयो, 20,400, 20,400 तपाईँको लेबर कस्ट भयो। डाइरेक्ट लेबरको कस्ट भनेको 20,400, अफर युनिट भनेको तपाईँको 1600, होइन एकछिन है, 2000 युनिट हाम्रो अफर हो। 1600लाई हामीले 10 रुपियाँमै लेबर लगाउँछौँ, किनभने हामीले अगाडि के गर्यौँ भन्दाखेरि 6400लाई 10 रुपियाँ लगायौँ, 1600लाई 11 रुपियाँ लगायौँ। उल्टा भयो ठ्याक्कै। हामीले अगाडि गर्दाखेरि यहाँ के गरेका छौँ, लेबर चढाउँदा हामीले के गरेका छौँ, 6400लाई 10 रुपियाँ लगाएको नर्मल युनिट हो भनेर, प्लस 1600लाई 11 रुपियाँ लगाएको भनेपछि 1600 इन्टु 11 अनि बाँकी 400लाई 10 रुपियाँ। 400 युनिट हाम्रो रेगुलरको हो नि त, भनेपछि यो कति भयो, चेन्ज भयो हाम्रो फिगर। 1600 इन्टु 11 प्लस 400 इन्टु 10 गर्दा त्यो 4000, यताको 16 11 गर्दा 21,600 भयो। 21,600 तपाईँको मेटेरियल कस्ट भयो। त्यस्तै अरू कस्टहरू के छ, यी डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर चढ। अब variable manufacturing overhead, variable manufacturing overhead यसमा कति लाग्छ भन्दाखेरि कति रुपियाँ अरे, 5 रुपियाँ छ, एट the rate rupees 5 भनेको 5 दुना 10,000 भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड भयो। त्यस्तै भेराइबल सेलिङ कस्ट हेर्नुहोस्, भेराइबल सेलिङ कस्ट, सेलिङ कस्टको रेट 4 रुपियाँ हो भनेपछि भेराइबल सेलिङको कस्टको रेट 25,000 डिभाइड बाई 6400 गर्दा 4 रुपियाँ हो, तर उतातिर 50% लाग्छ अफरलाई भनेपछि यसको रेट रुपिस 2 भयो, गर्दा 2 दुना 4000 भयो। अब अरू कस्ट के छ, यो मिक्सचर कस्ट छ 4000, special mixture cost at the rate rupees 2 4000।
यति हो कस्ट कि अरू पनि केही होला हेर्नुहोस्। अब हामीले यो 2000 युनिटको लागि डाइरेक्ट मेटेरियल लागेको छ, डाइरेक्ट लेबर लागेको छ, भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड लागेको छ, भेराइबल सेलिङ लागेको छ, स्पेसल मिक्सचर लागेको छ, कस्ट सबै आइसक्यो। फिक्स कस्ट त यसलाई मात्रै लागेको होइन, यो इरिलेभेन्ट कस्ट हो। यो उत्पादन गरे पनि लाग्छ नगरे पनि लाग्छ भनेपछि यसको कस्ट होइन भन्न सक्छौँ हामीले। अब अरू कस्ट केही छ कि छैन, अरू केही बेनिफिट छ कि छैन, टोटल नेटमा कस्ट कति हो भन्दाखेरि यसको कस्ट छ के छ भन्दाखेरि अफर यो 2000 युनिट अफर गरेको कारणले हामीले यो अपर्च्युनिटी कस्ट 4400 गुमाएको छौँ। यसलाई पनि हामीले यसैको कस्ट मान्छौँ, opportunity cost. Opportunity cost is equal to 4400 हामीले निकालिसकेका छौँ, 4400। त्यसपछि अफर गरेको कारणले अर्को कुरा के भएको छ भन्दाखेरि मेटेरियल हामीले सस्तोमा पाएको छौँ। यहाँ हेर्नुहोस्, यो डाइरेक्ट मेटेरियल 18 रुपियाँमा पाइयो, किनभने 2000 युनिट अफर गरेको कारणले, भनेको एज अ होललाई पाएको हो नि त। भनेको यो 18 रुपियाँमा मेटेरियल पाएको 2000 युनिट अफर लिएको कारणले भनेपछि 2000 युनिटमा 2 रुपियाँ बेनिफिट त भयो नै, तर 6000 युनिटलाई पनि हामीले 2000 कममा किन्न पाइयो नि, भनेपछि बेनिफिट कति भयो त? 6000 युनिट इन्टु 2 रुपियाँ गरेर 12,000 रुपियाँ तपाईँले मेटेरियलमा बेनिफिट पाउनुभयो। यसले त यसको कस्ट घटाइदिने भयो। त्यस कारण benefit on material भनेको 6000 इन्टु 2 रुपियाँ गरेर तपाईँको 12,000, यो इन्फ्लो हो, बेनिफिट हो, यसलाई घटाइदिनुहोस्, यो तपाईँको नेट कस्ट आयो। नेट कस्ट अफ अफर भनेको तपाईँको 36,000, 21,600 अनि 10,000, 4,000, 4,000, 4400बाट यो 82, 12,000 घटाउनुहुन्छ भने तपाईँको टोटल कस्ट अफ अफर भनेको 68,000 भयो। यसरी तपाईँले अफर एक्सेप्ट गरेको कारणले के के कस्ट लाग्यो, के के बेनिफिट आयो, जसबाट नेट कस्ट अफरको कति भयो भनेर निकाल्न सक्नुहुन्छ। आज मैले तपाईँहरूको बिचमा एउटा स्पेसल अफरको एडिसन अल्टरनेटिभ युनिट 3 अन्तर्गतको स्पेसल अफरको एउटा महत्त्वपूर्ण केस एनालाइसिसमा सोध्ने खालको क्वेसन तपाईँहरूको बिचमा प्रस्तुत गरेँ। आशा छ तपाईँहरूले मेरो यो भिडियो मन पराउनु भयो, आजको यो क्वेसन राम्रोसँग बुझ्नुभयो भन्ने मैले अपेक्षा गरेको छु। यदि बुझ्नुभएको छैन भने फेरि दोहोऱ्याइ तेह्राइ हेर्नुहोला, अवश्य पनि बुझ्नुहुनेछ। र आगामी दिनमा योभन्दा पनि अझै महत्त्वपूर्ण क्वेसनहरू लिएर तपाईँहरूको बिचमा उपस्थित हुनेछु। तर तपाईँहरूको काम एउटै हो, युट्युबमा गएर कमेन्ट गरिदिनु होला, युट्युबमा भिडियो हेर्नुहोला। तपाईँहरूले खालि डाउनलोड गरेर मात्रै हेरिरहनु भएको छ भन्ने मैले थाहा पाइसकेको छु। मैले युट्युबको आफ्नो स्ट्याटिस्टिक्सहरू हेर्दाखेरि भ्यू एकदमै कम देखिरहेको छ, भ्यू पर भिडियो भ्यूको मिनेट कम देखिएको छ। युट्युबमा पनि हेर्ने गर्नुहोला र मोबाइल डिभाइसबाट पनि तपाईँले यदि मेरो भिडियोलाई जहाँ प्ले भइरहेको छ युट्युबमा तल स्क्रोल गर्नुहुन्छ भने कमेन्ट लेख्ने ठाउँ हुनेछ, एकदमै तल स्क्रोल डाउन गर्नुहोस्, त्यहाँ जाने कमेन्ट लेख्ने ठाउँ हुनेछ, त्यहाँ कमेन्ट गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।